तपाईको हातको औंलामा कतिवटा चक्र छ र त्यसको फल कस्तो मिल्छ त? तपाईको एउटा, दुईटा, तिनटा, चारवटा कतिवटा चक्र छ? पहिला आफ्नो हात हेर्नुहोस्। तपाईको चक्र भनेको चाहिँ कस्तो हो त? सर्कल, राउन्ड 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 परेको सर्कल है, त्यसलाई चक्र भनिन्छ। त्यस्तो खालको औंलाको टुप्पोमा है, यहाँ टुप्पोमा चाहिँ कतिवटा चक्र छ। चक्रको आधारमा चाहिँ तपाईको बारेमा मैले भन्छु के कस्तो फल मिल्छ भनेर। भिडियोलाई अन्तिमसम्म हेर्नु र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि सबैले चाहिँ आफ्नो बारेमा पनि थाहा पाउन्। र पेजमा नयाँ हुनुहुन्छ भने फलो गर्न नबिर्सिनुहोला। र विशेषतः व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउनको लागि 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ, वाट्सएपमा जोइन हुन सक्नुहुनेछ। विशेषतः यदि तपाईँको हातको औंलामा तपाईँको एउटा मात्र चक्र छ, 10वटा औंलामा एउटा मात्रै चक्र छ भने जीवनमा सामान्य सुख मेहनतले पनि सफलता मिल्ने, जीवनमा सामान्य सुख र मेहनतले सफलता मिल्ने खालको हुन्छ। दुई नम्बरमा दुईवटा चक्र है, दुईवटा चक्र यदि छन् भने धन प्राप्ति हुन्छ, राम्रो भाग्यको सङ्केत। दुईटा चक्र भएको अलि राम्रो है। तिनवटा चक्र बुद्धिमान र सम्मानित व्यक्ति हुने। चारवटा चक्र छन् भने जीवनमा सुख सुविधा र प्रगति। पाँचवटा चक्र छ भने अत्यन्तै शुभ मानिन्छ, धन र प्रतिष्ठा बढ्ने। यदि छवटा चक्र छ भने धेरै अवसर आउँछ जीवनमा र तर उतार चढाव पनि हुन सक्छ। सातवटा चक्र छ भने जीवनमा सङ्घर्ष धेरै हुन सक्छ। आठवटा चक्र हुनेहरूको आर्थिक समस्या र चिन्ता हुने। नौवटा चक्र मिश्रित फल, कहिले राम्रो कहिले समस्या है। दसवटा चक्र चाहिँ अत्यन्त भाग्यमानी, नेतृत्व क्षमता र ठुलो सफलता मिल्ने योग। सामान्यतया 3, 4, 5 र 10वटा चक्र हुनु चाहिँ अत्यन्तै शुभ मानिन्छ भने अरूलाई सामान्य नै मानिन्छ। विशेषतः तपाईँको 7 वा 6 हुनेहरूको चाहिँ जीवनमा अलिकति बढी सङ्घर्ष हुन्छ है। विशेष यो कुरामा तपाईँको पनि औँलाको टुप्पामा कतिवटा चक्र छ तल कमेन्ट गर्न सक्नुहुनेछ।